Entrepreneurship is not about ideas. It's about making ideas happen. We, the students of Kathmandu University, bring to you this video in which we have explored the entrepreneurship journey of some innovative entrepreneurs.
नमस्ते, म Rajbikram Maharjan, CEO and co-founder of Airlift Technology होइन। हाम्रो एयरलिफ्ट टेक्नोलोजी चाहिँ एउटा नेपाली स्टार्टअप हो, जसमा चाहिँ हामी ड्रोन रिलेटेड कामहरू गर्छौँ, जस्तै ड्रोन डेलिभरीदेखि लिएर ड्रोनको हाम्रो म्यापिङहरू, 3D modelling, so यस्तै ड्रोनसँग रिलेटेड एप्लिकेसनमा हामी चाहिँ यसमा काम गर्छौँ। एयरलिफ्टको बिहाइन्ड the story कुरा गर्नुपर्दा चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ एरोनोटिकल इन्जिनियरिङ, अनि म चाहिँ पहिला एयरलाइन्समै काम गर्थेँ। तर साइड बाई साइड मैले कलेजमै हाम्रो चाहिँ ड्रोन्सहरू बनाउने, हाम्रो रिमोट कन्ट्रोल एयरप्लेनहरू बनाउने हामी काम गर्थ्यौँ। That was as a hobby नै हामीले चाहिँ मैले नेपालमा चाहिँ त्यसलाई कन्टिन्यू गर्दै गएँ। तर नेपालमा त्यो रिसेन्टली जुन ड्रोनको डेभलपमेन्टको जुन एकदमै स्पिड एकदम ऱ्यापिडली डेभलप भएको छ, सो त्यसलाई चाहिँ मैले क्यास आउट गर्ने हिसाबमा चाहिँ I went into this 3D modeling and म्यापिङको पर्सपेक्टिभमा चाहिँ यसमा मैले काम गर्न थालेँ र त्यसरी नै हामीले चाहिँ नाम एयरलिफ्ट राखेर नै हामीले यसमा काम सुरु गऱ्यौँ। We started out as a drone delivery company होइन, तर त्यतिखेर रेगुलेसन फिट नभएको भएर हामीले चाहिँ त्यसलाई पज नै गऱ्यौँ। त्यसपछि हामीले 3D modelling, हेरिटेजको 3D मोडलिङमा हामीले धेरै नै काम गऱ्यौँ। जस्तै भूकम्पपछि जति पनि मठ मन्दिरहरू भत्किएको छ, सो त्यो भत्किएको मठ मन्दिर र बाँकी रहेको मठ मन्दिरहरूको चाहिँ हामीले डिजिटल डकुमेन्टेसन बनाउनुपर्छ भनेर ड्रोनबाट 2D images लिएर त्यसलाई हामीले 3D मोडलमा कन्भर्ट गर्ने त्यसमा काम गऱ्यौँ। र सँगसँगै सेम टेक्नोलोजी चाहिँ हामीले त म्यापिङमा पनि युज गर्न थाल्यौँ, जसमा चाहिँ हाम्रो नगरपालिकाहरूलाई चाहिँ उहाँहरूको एरियाको म्याप्सहरू चाहिएको हुन्छ, हाउस नम्बरिङ, ट्याक्ससँग रिलेटेड होइन, सो धेरै कुराको लागि म्याप चाहिएको हुन्छ। सो त्यसमा पनि हामीले काम गऱ्यौँ। सो हामीले चाहिँ डेलिभरीदेखि लिएर म्यापिङ र फोटोग्राफी, भिडियोग्राफी धेरै ठाउँमा हामीले काम गऱ्यौँ। सो रिसेन्टली चाहिँ अब चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि चाहिँ प्रडक्ट्समा काम गरिरहेको छौँ। प्रडक्ट भन्नाले हाम्रो सफ्टवेयर प्रडक्ट्स। अब यसमा चाहिँ अहिले स्पेसिफिकली भन्नुपर्दाखेरि हाम्रो चाहिँ अहिले 360 म्यापिङको हामीले प्रडक्ट बनाइरहेका छौँ, जुन चाहिँ हाम्रो specially targeted for e commerce companies. किनभने 2019को जुन यो कोरोना भाइरसले, कोभिड-19ले गर्दाखेरि चाहिँ नेपालमा यो अनलाइन एजुकेसन र अनलाइन सपिङ निकै नै बुम भएको छ होइन। सो त्यही अनलाइन सपिङ बुम भए पनि अहिले सामान तपाईँले किन्नुभएको सामान घरमै आइपुग्न भनेको चाहिँ it's almost हुन्छ नि impossible, it's very very hassle के, एकदमै ह्यासल भएको हुनाले चाहिँ यो जुन स्पिडमा उसले लिनुपर्ने थियो त्यो अझै लिन सकेको छैन। सो त्यही भएर चाहिँ नेपालमा यो होम डेलिभरीलाई अझै पनि सहज पार्ने हिसाबमा हामी पहिलेदेखि म्याप्समा काम गरिरहेको भएर यसलाई 360सँग कनेक्ट गरेर चाहिँ हामीले होम डेलिभरी सजिलो पार्ने हिसाबमा अहिले 360 म्यापिङमा हामी गरिरहेको छौँ। अब हाम्रो कस्टमर अहिलेको लागि हाम्रो चाहिँ टार्गेटेड कस्टमर भनेकै टप 10 इ कमर्स कम्पनीज, नेपालमा जुन चलिरहेको इ कमर्स कम्पनी जस्तै दराज, ग्यापु.कम, सस्तो डिल, मेरो किराना होइन, अनि ठुलो.कम जस्तै इ कमर्स कम्पनीहरूलाई चाहिँ हामीले सर्भ गर्ने हाम्रो चाहिँ मेन फर्स्ट पर्पोज हो होइन। त्यसपछि गएर चाहिँ हाम्रो सेकेन्ड फेजमा चाहिँ हामीले स्मल बिजनेसेसहरूलाई टार्गेट गरिरहेको छौँ, जसले चाहिँ घरबाट नै हामीले जस्तै होम हुन्छ नि कुक फुडहरू हुन्छ, जस्तै होम मेड त्यो टेलर्ड जुन ड्रेसेसहरू हुन्छ, त्यस्तोलाई पनि हामीले पछि चाहिँ हाम्रो सेकेन्ड फेजमा टार्गेट गर्ने हाम्रो प्लान छ होइन। तर फर्स्ट फेजमा चाहिँ हाम्रो टार्गेट भनेकै हाम्रो इ कमर्स कम्पनीज हो। सो उनीहरूलाई हामीले चाहिँ कसरी सेल गर्दैछौँ भन्दाखेरि अहिले हामीले जुन 360 म्यापको प्रडक्ट बनाइरहेको छौँ त्यसलाई चाहिँ हामीले एज एन एपिआई हामीले चाहिँ उहाँहरूलाई चाहिँ एपिआई सेल गर्ने हामी सोचिरहेको छौँ होइन। अब यसमा हाम्रो भ्याल्यु चाहिँ हामी के दिइरहेछौँ भन्दाखेरि चाहिँ जुन अहिले इ कमर्स कम्पनीलाई पनि एकदमै निकै नै प्रब्लम छ यो घर कस्टमरको घर पत्ता लगाउनलाई, प्लस अनि त्यो घर पत्ता लगाउनलाई कस्टमरलाई छिनछिनमै तिन चारचोटि फोन गरेर सोधिराख्नुपर्छ होइन। एउटा त इ कमर्स कम्पनीको जुन डेलिभरी एस्पेक्टबाट चाहिँ एकदमै ह्यासल भयो, अर्को चाहिँ कस्टमर पर्सपेक्टिभबाट हेर्दाखेरि तिन चारचोटि फोन पिकअप गरिराख्नु पर्ने, डिरेक्सन भनिराख्नु पर्ने गर्दा त्यो पनि कस्टमरलाई पनि दिक्क लाग्ने कि। सो त्यो हिसाबमा चाहिँ हामीले भ्याल्यु प्रपोज गरेको भनेको we are saving the time and effort to find the customers home.
I think creativity र innovation is the most important thing in entrepreneurship, because यदि हामी चाहिँ अरू कुनै बिजनेसेसबाट स्ट्यान्ड आउट हुन चाहन्छौँ र स्ट्यान्ड आउट हुन पर्ने एउटा मोस्ट इम्पोर्टेन्ट क्राइटेरिया भनेकै इनोभेसन र क्रिएटिभिटी नै हो। किनभने जस्तै मैले देखेको चाहिँ अब आइडियाज are न आर हुन्छ नि not unique होइन, किनभने मसँग भएको आइडिया अरू जोसुकैसँग पनि हुनसक्छ, तर त्यो आइडियालाई यदि हामीले एक्जिक्युट गर्ने हो भने we have to innovate होइन, we have to innovate and we have to be creative to execute that idea कि। सो अनि त्यसैले नै हामीलाई चाहिँ रेस्ट अफ the वर्ल्डसँग चाहिँ छुट्याउँछ जस्तो लाग्छ। प्लस फेरि आजभोलि एगेन आइडियाजलाई फेरि एक्जिक्युसन गर्न फेरि त्यस्तो गाह्रो पनि छैन, किनभने यो डिजिटल वर्ल्ड अनि टेक्नोलोजीको वर्ल्डमा चाहिँ most of the people are capable of to doing it होइन। त्यो भन्नुपर्दा चाहिँ हाइज एन्ड लोज चाहिँ निकै नै हुन्छ। अब त्यस्तै चाहिँ मेरोमा पनि भएको थियो होइन। अब हाइज भन्नाले I won lot of competitions होइन, I got recognitions from many institutions होइन, अब गभर्मेन्ट नन गभर्मेन्ट साइडबाट पनि धेरै प्रेजेसहरू पाएको छु, अवार्ड्सहरू पाएको छु। So that's highs of that are the high, those are the highs of starting out as an entrepreneur and starting out as a startup होइन। तर लोजमा चाहिँ अगेन आफूलाई परेको बेला होइन, अब कोसँग कन्सल्टिङ गर्नु पऱ्यो भने there is no right mentor, there is no right partner। अनि प्लस फेरि बिजनेसमा अगेन लसेसहरू हुन्छ, अनि कम्पनी सटडाउन हुनसक्छ, पार्टनर्सहरूमा झगडा हुन्छ होइन। सो डेटहरू बढ्दै बढ्दै जान्छ, फ्यामिली प्रेसर हुन्छ, पियर प्रेसर हुन्छ। सो त्यो लोजहरू पनि फेरि छुट्टै छ। सो अगेन हरेक चिजको चाहिँ दुईवटा पाटो हुन्छ भने जस्तै यो पनि अन्टरप्रिनरसिपको चाहिँ एउटा पाटो भनौँ न। म चाहिँ के एडभाइस दिन चाहन्छु भन्दाखेरि चाहिँ don't just like अन्टरप्रिनरसिपमा you have to take risk होइन। I mean any जेसुकै बिजनेस गरौँ रिस्क हुन्छ नै र रिस्क लिनुपर्छ, रिस्क नलिकन अगाडि बढिँदैन। तर रिस्क पनि कस्तो भने क्यालकुलेटेड रिस्क लिनु पऱ्यो होइन। लाइक केही थाहै नभइकन जम्प गऱ्यो भने चाहिँ I think it will be very difficult. So मेरो विचारमा चाहिँ एटलिस्ट यदि if someone wants to be an entrepreneur or someone wants to startup होइन, then maybe कुनै एउटा स्टार्टअपमा अथवा कुनै एउटा कम्पनीमा उनीहरूले जोइन गर्यो भने they learn about organization, management, operation होइन। I think best त यदि स्टार्टअप आफूले खोल्न चाहन्छ भने कुनै स्टार्टअपै खोजेर चाहिँ त्यो स्टार्टअपमा काम गर्ने, एटलिस्ट एक वर्ष 2 वर्ष जति काम गऱ्यो भने, किनभने कर्पोरेट लेभलमा काम गर्दाखेरि सपोज मेरो जे काम छ त्यही मात्र मलाई काम दिन्छ कि, त्यो बाहेक अरू कुनै पनि मलाई फिल्डमा कुनै पनि डिपार्टमेन्टमा म छिर्नै पाउँदैन। तर स्टार्टअपमा के हुन्छ भन्दाखेरि सिइओदेखि लिएर पिउन होइन, अब डेभलपरदेखि लिएर डिजाइनर सबैसँग इन्टरेक्सन हुन्छ। त्यो हुँदाखेरि चाहिँ स्टार्टअपमा अझै धेरै कुरा सिकिन्छ कि।
मैले चाहिँ 2000 to 2004 चाहिँ अन्डर ग्राड गरेको थिएँ इलेक्ट्रोनिक्स डिपार्टमेन्टबाट केयुमा। अनि 2004देखि 2007 चाहिँ रिसर्च फेलो र टिचिङ एसिस्टेन्ट भएर काम गरेको थिएँ। अनि 2007को एन्डतिर चाहिँ म यता स्विजरल्यान्डमा मास्टर्स पढ्नुको लागि आएको थिएँ। यो चाहिँ अब एकदमै इन्ट्रेस्टिङ क्वेसन हो, किनभनेदेखि अब you already understood कि म यहाँ आउनुको कारण नै के थियो भने क्युबस्याट प्रोजेक्टमा काम गर्नको लागि होइन। 2007मा क्युबस्याट प्रोजेक्टमा काम गर्छु भनेरै यता आएको भयो। त्यतिखेर सो केयुमा हुँदाखेरि नै मलाई चाहिँ सेटेलाइट सम्बन्धी, स्पेस सम्बन्धी इन्ट्रेस्ट थियो। सो त्यतिखेर चाहिँ अब मेरो कति लाइक 2015 वरिपरि सुरु गरेको थिएँ। अनि म लाइक यति लामो यो यता अब स्विजरल्यान्डमा बसिसकेँ, नेपालको लागि केही गर्नुपर्छ भन्ने फिलिङ पनि आइरहेको थियो कि। So it was all together, नेपालको लागि केही काम गर्नुपर्छ भन्ने पनि भयो। अनि स्पेस रिलेटेड म जस्तो नेपालमा अरूहरू पनि, अरू स्टुडेन्टहरू पनि हुन्छन् जसले चाहिँ अपर्च्युनिटी पाइरहेको हुन्न, नेपाली सिटिजन भयो, आफूलाई पनि फिल भयो यत्रो वर्ष स्विजरल्यान्ड बसेँ, नेपालमा केही गर्नुपर्ने, यो सबै एकैचोटि एकै ठाउँमा आएपछि सो अब के गर्ने त भन्ने कुरा आएपछि चाहिँ अब ओरायन स्पेस खोल्ने भन्ने कन्सेप्ट आयो होइन। इनिसियल्ली चाहिँ फेसबुकमा एउटा पेज बनायो ओरायन स्पेस भनेर। त्यसपछि अब कहाँनिर कन्ट्याक्ट गर्ने भनेदेखि केयुमै सजिलो थियो, किनकि धेरै अब टिचरहरू चिनेको, स्टुडेन्टहरू चिनेको, कन्ट्याक्ट गर्न सजिलो, कुरा गर्न सजिलो होइन। अनि मैले चाहिँ केयुको स्टुडेन्टहरूलाई एप्रोच गरेँ।
एउटा अब ढ्याक्क अब सेटेलाइट नै बनाउने भनेर चाहिँ मैले भनेन सुरुमा, त्यो त लङ टर्म प्रोसेस हो होइन। अनि हामी चाहिँ अब स्पेस रिलेटेड काम गरौँ भनेर चाहिँ केयुको स्टुडेन्टहरूलाई चाहिँ एप्रोच गरेँ। अनि त्यसपछि अनि काम चाहिँ सानोतिनो स्पेस रिलेटेड भइसकेको थिएन। स्टिल लाइक हाम्रो फर्स्ट प्रोजेक्ट भनेको चाहिँ क्यानस्याट भनेर, अहिले त एकदम पपुलर पनि भइसक्यो। त्यतिखेर क्यानस्याट भन्यो भने के हो भइरहेको थियो। अहिले चाहिँ अब अलरेडी धेरैजनाले बुझिसकेछ क्यानस्याट भनेको के हो भनेर। सो हाम्रो फर्स्ट प्रोजेक्ट चाहिँ ओरायन स्पेस भनेर इस्टाब्लिस भइसकेको थिएन, तर पनि नेपालमा केही गरौँ, स्पेस रिलेटेड केही गरौँ भनेर चाहिँ एउटा फर्स्ट मेरो प्रोजेक्ट चाहिँ क्यानस्याट थियो। काम गर्दै गएपछि अब चाहिँ क्यानस्याटबाट एउटा सेटेलाइट यस्तो हुन्छ भनेर कन्सेप्ट भइसकेपछि अब चाहिँ सेटेलाइट हामी बनाउने भनेर कन्फर्म भयो। अनि त्यतिखेर चाहिँ काम गर्नको लागि फेरि अब ऊ चाहियो, लिगली हाम्रो अफिस दर्ता भएको थिएन होइन। अनि त्यही अनुसार अनि लिगल्ली अगाडि जानुको लागि पनि सजिलो हुन्छ भनेर चाहिँ कम्पनी रेजिस्टर गर्नलाई म नेपाल आएँ। नेपाल आएँ, पहिलोचोटि आउँदाखेरि चाहिँ काम सकिएन होइन, रेजिस्टर गर्ने प्रोसेसहरू यताउता के के भन्यो, अनि फेरि फर्केँ। अनि अर्कोचोटि आएर चाहिँ त्यही कम्पनी रेजिस्टर गर्नलाई मात्र भनेर म फेरि आएँ। अर्को एक्स्ट्रा फेरि एक हप्ता बस्नलाई आएँ, काम मात्र यो कम्पनीको काम मात्र गर्छु भनेर आएँ। सो अनि अर्कोचोटि आएर चाहिँ सबै रेजिस्टर गरेर सकाएर अनि म यता फेरि फर्केँ। अहिले राइट now चाहिँ त्यही अब फ्लोट स्याट भनेर तिमीले हेरि पनि सक्यो होइन, एउटा फ्लोट स्याट भयो। त्यो चाहिँ अब जर्मनको युनिभर्सिटीबाट हामीले प्रोग्राम ल्याएको, अनि हामी आफै पनि अब इन हाउस पनि त्यसलाई अझ राम्रो गर्ने भन्ने प्लान पनि छ। एउटा फ्लोट स्याट भयो। अनि हाम्रो अब pocket cube satellite, real satellite त्यो पनि छ होइन। अब एउटा पकेट क्युब त अलरेडी अहिले स्पेनमा छ, जनवरी 2022मा लन्च हुने भन्ने डेट दिएछ होइन। स्पेस एक्सको फाल्कन 9को रकेटमा स्पेस एक्सकोबाट लन्च गर्ने जनवरीमा। सो चाहिँ त्यो चाहिँ पकेट क्युब भयो हामीले बनाइसकेको। र त्यसको अब सक्सेसरमा चाहिँ अब सेकेन्ड सेटेलाइट सानो स्याट 1 भनेर नाम दिएछ हामीले, अब सानो स्याट 2 आउँछ। त्यसमा चाहिँ अब क्यामेरा राखेर बनाउने भन्ने कुराहरू छ। अब त्यसको लागि पनि अब बेसिक फन्डामेन्टल स्टडिजहरू होइन, प्रिलिमिनरी स्टडिजहरू भइरहेछ। अर्को भनेको त अब त्यही अब अरू अरू ट्रेनिङहरू पनि दिइरहेछ हामीले होइन। सेटेलाइट ट्रेनिङहरू अलरेडी लाइक 2-3 वर्ष नै भइसक्यो सेटेलाइट ट्रेनिङ दिएको। We will continue satellite ट्रेनिङहरू चाहिँ अब नेपालमा मात्र नभएर हामीले श्रीलङ्का, पाकिस्तान, नेक्स्ट विकबाट युएसएको एउटा कलेजमा पनि हामी दिँदैछौँ। सो अहिलेसम्मको कुरा चाहिँ अब आफ्नो प्यासन ड्रिभनको कुरा मात्र भयो होइन, तर अब टु सस्टेन त गर्नु पऱ्यो। सस्टेन गर्नको लागि चाहिँ अब बिजनेस मोडल चाहिँ अहिलेको अब स्पेसलाई मात्र फोकस गऱ्यो भने त गाह्रै छ नेपालमा होइन। स्पेसकै बिजनेस मोडल हेर्ने हो भने चाहिँ कुनै कुनै कम्पनीहरूले चाहिँ आफूले बनाएको सामान चाहिँ रेडिएसन स्पेसमा टेस्ट गर्नुपर्ने हुन्छ। उनीहरूले चाहिँ अब सेटेलाइट बनाएर लन्च गरेर टेस्ट गर्ने भनेको it will be quite expensive होइन। अनि हामी चाहिँ के गर्न सक्छौँ भने त्यस्तो कम्पनी खोजेर आऊ, हामीसँग सेटेलाइटहरू छ, उनीहरूलाई चाहिने टेस्ट गर्नुपर्ने सेन्सर हो कि के इक्विपमेन्ट हो त्यो हाम्रो सेटेलाइटमा राख्ने, अनि हामी उडाएर टेस्ट गर्दैछौँ, अनि त्यो गरे बापत यति चार्ज हो भनेर लिएँ। कुनै पनि कम्पनीमा अब अफिसमा अथवा इन्डस्ट्रीमा चाहिँ हामीलाई यस्तो सोल्युसन चाहियो, अझ राम्रो गर्नु पऱ्यो भनेर आयो भने चाहिँ त्यसलाई चाहिँ इन्जिनियरिङ सोल्युसन बनाएर दिने। त्यस्तै गरेर अर्को चाहिँ सेनिटरी प्याड भेन्डिङ मेसिनहरू बनायो, त्यो पनि त्यसरी नै रिक्वेस्ट आएको थियो। त्यही हो, अब गरेको छैन त भन्न मिल्दैन होइन, सबैले आफ्नो ठाउँबाट सपोर्ट त गरेको छ। सपोर्ट पाएन भनेर भन्न त मिल्दैन। अब सबै ठाउँबाट अब केयुमा काम गर्दा केयुको सपोर्टहरू आइरहेको थियो होइन, स्टुडेन्टहरूले त्यसरी नै काम गरिरहेको थियो। अब रिसेन्टली अब पुल्चोकको स्टुडेन्टहरूले पनि काम गर्यो होइन, पुल्चोकको नन्द विक्रम अधिकारी सरले पनि पोजिटिभली लिनुभयो, किनकि टिचरहरूले एप्रुभल नगरेको भए त प्रोजेक्ट कन्टिन्यू गर्न नै नपाउने होइन। त्यसरी हेर्ने हो भने चाहिँ I am very thankful के पुल्चोकको केयुको टिचर अनि यता खोपोको जस्तै खोपोको टिचरहरूले पनि अब इन्भिटेसन दिएर प्रेजेन्टेसन दिन लगाएर त्यसपछि प्रोजेक्टको लागि स्टुडेन्टलाई प्रोजेक्ट गराउनु पऱ्यो भनेर होइन पोजिटिभली लिइरहेछ। सो एकाडेमिक इन्स्टिट्युटहरूले चाहिँ एकदमै पोजिटिभली welcome गरेको छ। गभर्मेन्टसँग हामी त्यति कुरा गर्नु पर्दैन, हामीसँग चाहिँ त्यही मिनिस्ट्रीमा कुरा गर्नुपर्ने हो।
तर त्यहाँ हामी मिनिस्ट्रीमा भेट्न जाँदाखेरि they already welcome होइन, दुई तिनचोटि हामी भेट्न पनि गयौँ होइन। काम गर्दाखेरि ए यो त क्लबको टाइपको यो भारीभुरे अब यो स्टुडेन्टहरू सेटेलाइट बनाउँछु भनेर दौडिरहेछ होइन। That was the beginning days होइन, जब चाहिँ नबुझ्दाखेरि। तर अहिले त त्यसरी हेर्दैन नि होइन। सो बिगिनिङमा सेटेलाइट बनाउँछु भन्दाखेरि सबैले त्यसरी नै हेर्थ्यो होइन, हेऱ्यो पनि। त्यो बिगिनिङमा चाहिँ अलिक गाह्रो भएको थियो, तर बिस्तारै हाम्रो कामहरू प्रोग्रेसहरू देखेपछि चाहिँ ए they are doing very good भनेर पोजिटिभली नै एप्रिसिएट गरिरहेछ। सेटिस्फाइङ मोमेन्ट त धेरै छ। अब यस्तो हो, कतिजनाले कुरा गर्छ होइन, कम्पनी छ प्राइभेट कम्पनी, तर ह्याप्पी हुने मोमेन्ट्सहरू के के छ भनेदेखि जस्तै अब हाम्रो इन्जिनियरहरू अथवा एज अ स्टुडेन्टको काम गर्दाखेरिको स्टुडेन्टहरू होइन, पछि इन्जिनियरहरू पनि भयो र कोही कोही स्टुडेन्ट फेजमै अब थेसिस गर्ने, इन्टर्न गर्ने त्यसरी पनि सक्याए। सो उनीहरूको प्रोग्रेस देखेर, उनीहरूको सक्सेस देखेर नै ह्याप्पी हुन्छु कि। एउटा चाहिँ मेन होइन, इन्टरनेसनल नेसनल लेभलमा प्राइजहरू जितेको छ होइन। 2015देखि अहिले 2021सम्म आउँदाखेरि चाहिँ जति हामीले पेपर लेख्यौँ होइन, पब्लिस गऱ्यौँ, त्यसपछि एवार्डहरू हाम्रो इन्जिनियर अथवा हाम्रो स्टुडेन्टहरूले पाएको एवार्डहरू यो सबै हेर्दाखेरि I feel quite happy होइन। इभन अब हाम्रो अब रिकग्नेसन होइन, नेपाल बाहिर पनि, अब नेपाल बाहिर ट्रेनिङ चाहियो भनेर आउने त्यो भनेकै एउटा खुसीको कुरा हो होइन, रिकग्नाइज हुनु हो नि त, सेटेलाइटको ट्रेनिङ दिन्छ है नेपालको इन्जिनियरहरूले भनेर खोजी खोजी आइरहेछ होइन। सो these are like हुन्छ नि खुसीको कुरा हो।